तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
गयो, बढ्दै गयो। फेरि त्यसपछि हामीले कन्टिन्यू उपचार गर्दै गयौँ। फेरि अचानक फेरि बिचमा आएर क्रिटिकल अवस्था भयो एक्कासी। अब के भयो त्यो थाहा भएन। अहिले त्यही अवस्थामा उपचारहरू भइरहेको छ। डाक्टरहरूले पनि आश त देखाउनु भएको छ, हुन्छ। खास अहिले म दुबईतिर बस्थेँ। अब म 6 वर्ष जति भयो।
कति वर्ष दुबई भन्नुभयो
अब भयो त्यति। मेरो पनि अब सेलरी धेरै भएको त मान्छे होइन, म पनि 10-20 हजार सेलरी हो। मेरो पनि घर परिवारको चलाइरहन्थेँ। अब त्यहाँ मेरो बुवा आमा र दाइ भाउजू अनि दाइको 3वटा बच्चा अनि म, हामी हजुर एउटा नानी।
र कतिजना परिवार हुनुहुन्छ? ए अनि एउटा नानी तपाईँको।
कुनै पनि अब संस्थाबाट अब सहयोग आउँछ भन्ने चाहिँ हाम्रो आश छ। कहीँबाट आइसकेको छ। हामीले अहिले खर्च चाहिँ अब कुनै ऋण धन गरेर पनि अब अरूसँग लिएर पनि त्यही खर्चहरू चलाइराखेका छौँ। अब अहिलेसम्म केही रकमहरू पनि हात परिसकेको छ, त्यो पनि हामीले खर्च गरिसकेका छौँ। त्यसले चाहिँ अब कन्टिन्यू हामीले चाहिँ गइराखेको चलिराखेका छौँ यसरी।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा हामी नेपाली फिल्मी क्षेत्र र फिल्म क्षेत्रभन्दा बाहिरका केही कुराहरू, केही गतिविधिहरू र बाहिरका व्यक्तित्वसँग पनि हामीले कुराकानी गर्दै आइराखेका छौँ। र आज हामी आइपुगेका छौँ भरतपुरको बीपी मेमोरियल क्यान्सर अस्पतालको यो प्राङ्गणमा आइपुगेका छौँ। र यहाँ चाहिँ एकजना 8 वर्षीय बालिका जसको नाम रहेको छ शिरिषा लामिछाने, जो चितवनकै हुनुहुन्छ, रत्ननगर 15 हो उहाँको घर र उहाँ चाहिँ अहिले क्यान्सर पीडित हुनुहुन्छ। उहाँको यतिखेर चाहिँ यहाँ चाहिँ उपचार भइराखेको छ, बीपी मेमोरियल क्यान्सर अस्पतालमा चाहिँ उपचार भइराखेको छ। र उहाँको बाबा हाम्रो साथमा हुनुहुन्छ कुराकानी गर्नको लागि। र अहिले नानीको अवस्था कस्तो छ र यो सहयोगको कुराकानी हुनसक्छ है, अब डाक्टरले के कस्तो प्रतिक्रिया दिइरहनु भएको छ, अहिलेको अवस्था कस्तो छ, यसको बारेमा हामी कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ बाबा हुनुहुन्छ, नानीको बाबा हुनुहुन्छ नारायण लामिछाने। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। नारायणजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
धन्यवाद, धन्यवाद।
अहिले उपचार भइराखेको छ है, नानीको उपचार भइराखेको छ, अहिलेको अवस्था कस्तो छ?
अब अहिलेको अवस्था हेर्दा गम्भीर जस्तै छ, किनकि पहिलेको भन्दा अहिले केही न केही गम्भीर अवस्था नै देखिन्छ। अब उपचार क्रममा हामीले कन्टिन्यू उपचार गरिरहेका छौँ। अब अहिलेसम्मको अवस्था भनेको अलि जटिल अवस्था नै मान्नुपर्छ यस्तो अवस्थालाई। पहिलाको अवस्था भन्दा अहिले जटिल अवस्था छ। हामीले दबाई उपचारहरू गराइरहेका छौँ। अब विश्वास छ अब ठिक हुन्छ, जहाँसम्म लाग्छ ठिक हुन्छ। जहाँ हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। जहाँ दर्शकबिनहरू जहाँ जसले हेरिरहनु भएको छ, जुन संस्थाहरूले हेरिरहनु भएको छ, साथीभाइहरूले हेरिरहनु भएको छ, उहाँले पनि थोडा केही ज्ञानहरू केही बुझ्नुभएको होला, केही सहयोगहरूको अपेक्षा गर्न चाहन्छु।
अब अलिकति यो अगाडिको अवस्थामा हामी फर्क्यौँ होइन, नानीलाई सुरुमा यो कसरी यो क्यान्सर भयो भनेर कसरी पत्ता लाग्यो होइन, कसरी चाहिँ सुरुको फेजमा कुराकानी गरौँ न, कसरी चाहिँ हस्पिटलसम्म आइपुग्नु भयो?
अब यस्तो भयो, सर्वप्रथम त नानीलाई ज्वरो आएको थियो। ज्वरो आएर हामीले केही गाउँमै केही डक्टर पास लिएर गएर जचाउन लग्यौँ र त्यहाँबाट पनि केही डक्टरले पनि भन्नुभयो केही कमजोरीहरू, केही भिटामिनहरूको कमजोरी छ, अब दबाईहरू दिनुभयो उहाँले र हामीले दबाई ल्याएर खुवायौँ। त्यसको 2 दिनपछि फेरि ज्वरो आयो। फेरि हामीले डक्टर कहाँ गयौँ, गएर सोद्धा उहाँले पनि भन्नुभयो कि अलिकति कमजोरी छ, यसलाई रगत दिनुपर्छ र ठुलै ठाउँमा लिएर गएर उहाँ चेक गराउनुहोस् भनेर उहाँले सल्लाह दिनुभयो र हामीले सिधा सिएमसी हस्पिटल भरतपुरमा लिएर आयौँ। त्यहाँ चेक गर्दा कन्टिन्यू उपचार भइरह्यो, 5-7 दिन हाम्रो उपचार चलिरह्यो। लास्टमा डक्टरहरूले भन्नुभयो ब्लड क्यान्सरको लक्षणहरू देखेको छ।
ए, सुरुको फेजमा चाहिँ भन्नु भएन, जब तपाईँहरूले त्यहाँ सिएमसीमा चाहिँ उपचार गराइरहेको क्रममा चाहिँ सुरुको फेजमा थाहा भएन?
सुरुको फेसमा त्यस्तो केही पनि केही थाहा भएन, उहाँले उपचारहरू गराइरहनु भयो र लास्टको स्थिति झन् जटिल बन्दै गयो र त्यस बेलामा उहाँहरूले ब्लड टेस्ट गराउनु भयो र लास्टमा भन्नुभयो यसमा केही लक्षणहरू, क्यान्सरका लक्षणहरू पनि देखिएको छ, हामीसँग त्यसको साधनहरू खास छैन, तपाईँहरूले क्यान्सरमा नै लिएर जानुपर्छ भनेर सल्लाह दिनुभयो र हामीले सिधा क्यान्सरमा लिएर आयौँ। र क्यान्सरमा लिएर जब जस दिन लिएर आएका थियौँ त्यस दिनै हाम्रो ब्लड टेस्ट भयो क्यान्सरमा र उहाँहरूले भन्नुभयो ब्लड क्यान्सर नै हो भनेर उहाँले फिक्स गर्नुभयो र कन्टिन्यू हामी त्यहाँबाट चाहिँ कन्टिन्यू दबाईहरू उपचार गर्दै गयौँ, दबाईहरू चलाउँदै गयौँ, ब्लडहरू दिँदै गयौँ। अब यस्तै दिँदै जाँदा दिँदै जाँदा अहिले बिचको फेस अलिकति राम्रो थियो, कन्डिसन राम्रो थियो। बिचमा फेरि एक्कासी बढ्दै गयो, फेरि त्यसपछि हामीले कन्टिन्यू उपचार गर्दै गयौँ। फेरि अचानक फेरि बिचमा आएर क्रिटिकल अवस्था भयो एक्कासी। अब के भयो त्यो थाहा भएन। अहिले त्यही अवस्थामा उपचारहरू भइरहेको छ। डाक्टरहरूले पनि आश त देखाउनु भएको छ, हुन्छ उपचारहरू। खर्चको बारेमा के कति लाग्छ त्यो त भन्नै सकिँदैन, किनकि यसका टाइम भनेको 3.5 वर्षको टाइम हुन्छ उपचारको टाइम भनेको। त्यो बेलासम्म कति लाग्छ त्यसको अनगिन्ती हामीलाई थाहा नै हुँदैन कति लाग्छ भन्ने। अब गर्दै जाउँ, अब सम्भवतः हुन्छ भन्ने उहाँको चाहिँ सुझाव छ।
अब अहिले उपचार भइराखेको छ, अब उपचार गर्दै जाउँ होइन, अब निको हुन्छ भनेर चाहिँ जुन आश्वासन दिइरहनु भएको छ।
हजुर, अहिले चाहिँ ठिक हुन्छ, अब आत्तिनु पर्दैन, कन्डिसन ठिकै छ, अब दबाई गर्दै जाउँ हुन्छ भनेर चाहिँ उहाँले चाहिँ।
हजुर, नानी अहिले आइसियुमा हुनुहुन्छ, कस्तो छ आइसियुमा भइरहँदा खुट्टाहरू चलाउने, शारीरिक हावभाव यताउति कस्तो के भइरह्यो?
हिजो अस्ति 2 दिन चाहिँ अलिकति सिरियस नै थियो। अनि त्यसपछि हामीले आइसियुमा लिएर आयौँ। त्यसमा चाहिँ आइसियुमा लिएर आएपछि चाहिँ केही कन्डिसन अलिकति राम्रो नै देखिन्छ, किनभने यताउता कोल्टिने, हात खुट्टा चलाउने, आँखा हेर्ने र मान्छे चाहिँ चिन्न सक्दैन किनकि बेहोस जस्तै नै छ। तर पनि अब हात खुट्टा चलाउने, यताउता कोल्टिने, आँखा हेर्ने, अहिले चाहिँ पहिलाको भन्दा चाहिँ केही कन्डिसन अलिकति राम्रो छ।
अब अलिकति यो जुन उपचार अहिले भइराखेको छ, बिरामी हुनुभन्दा अगाडिको कुराहरू अलिकति जोड्न मन लाग्यो। अगाडि नानीको स्वभाव, नानी कस्तो प्रवृत्तिको बालिका हो होइन, अलिकति थोरै जानकारी गराइदिनु।
हजुर, होइन, नानी एकदम धेरै पहिलेदेखि नै अलिकति कम बोल्ने बच्चा हो, किनकि अब एकदम पढाइमा पनि ट्यालेन्टै थियो। ऊ कक्षा 3 मा पढ्थे र पहिला पनि धेरै नबोल्ने, धेरै नहिँड्ने, अरूसँग धेरै नबोल्ने, घरमा बसिरहने त्यस्तो खालको बच्चा थियो पहिला। किनकि अब अर्काले जे भने पनि मान्ने, त्यस्तो नपिर्ने, अर्कासँग झगडा नगर्ने, एकदम ज्ञानी स्वभावका थिइन् पहिला।
अहिले कति भयो उपचार भइराखेको, टोटल कति दिन भयो अहिले?
अहिले लगभग 1 महिना 3 दिन जति भयो सबै टोटल गरेर।
सबै गरेर, सबै हस्पिटल गरेर है 1 महिना 3 दिन भयो है, 1 महिना 3 दिन भइसक्यो अहिले उपचार भइराखेको छ, आइसियुमा उपचार गरिरहनु भएको छैन।
हजुर हजुर
अब अहिले अब उपचार गरिरहँदा सहयोगको कुराकानी हुन्छ होइन, खर्चको कुराकानी हुन्छ, खर्च टोटल कति जति खर्च भयो?
हजुर। अहिले हाम्रो टोटल खर्च 6 लाख जति भयो, 6 6.5 लाख यसै हाराहारीमा खर्च भइसक्यो। अब कति खर्च लाग्छ किन त भन्न सकेको छैन।
हजुर, यो खर्चको बारेमा डक्टरहरूले के भन्नुहुन्छ? अब कति खर्च लाग्छ त्यो यकिन छैन त भन्नुभयो होइन, कुनै त्यसको क्राइटेरिया यतिसम्म लाग्छ भन्ने त्यस्तो छैन है?
हजुर हजुर, छैन, अहिलेसम्म त त्यस्तो केही डिसिसन दिनुभएको छैन। अब गर्दै जाने हो, के कति लाग्छ, अब हामीले सम्भवसम्म जति सम्भव छ हामीले गर्छौँ, अब कोसिस गर्ने हो हामीले। अब ग्यारेन्टीहरू त अब कसरी भन्न सक्छ र, त्यो अब उहाँले चाहिँ अब नआत्तिनुहोस्, खर्च हुन्छ, अब राम्रै हुन्छ जहाँसम्म लाग्छ हामीले कोसिस गरिरहेका छौँ भनेर चाहिँ अब आश्वासन दिनुहुन्छ उहाँले। हजुर,
ओके, अब हजुरले चाहिँ खास के पेसा गर्नुहुन्छ?
म चाहिँ खास अहिले म दुबईतिर बस्थेँ। अब म 6 वर्ष जति भयो अब भयो त्यति।
कति वर्ष दुबई भन्नुभयो?
मेरो पनि अब सेलरी धेरै भएको त मान्छे होइन, म पनि 10-20 हजार सेलरी हो मेरो पनि, घर परिवारको चलाइरहन्थेँ। अब त्यहाँ मेरो बुवा आमा र दाइ भाउजू अनि दाइको 3वटा बच्चा अनि म, हामी।
कतिजना परिवार हुनुहुन्छ? ए, अनि एउटा नानी है, तपाईँको बच्चा चाहिँ नानी मात्र है?
हजुर, एउटा नानी। हजुर, नानी मात्रै।
अहिले 6-7 लाख भइसकेको छ होइन।
हजुर भाइ,
अब सहयोगको कुराकानी गरौँ होइन, सहयोग कतिबाट केही प्राप्त भएको छ?
सहयोग आइरहेको छ अहिलेसम्म त, जहाँ जुन संस्थाहरूबाट थाहा पाउनुभएको छ, जहाँ स्कुलबाट जति संस्थाले अब सङ्घ संस्थाहरूले उहाँहरूले कोसिस गरिरहनु भएको छ। केही रकमहरू पाइसकेको पनि छौँ, केहीहरू आउन बाँकी पनि छौँ। अब हेल्पहरू भइरहेको छ।
हस्पिटलबाट, अन्य सङ्घ संस्थाबाट यताउति के छ?
हजुर, अहिलेसम्म त अब हस्पिटलबाट पनि हामीलाई अलि केही न केही थोरै त्यो अलि मिलेको छ, हेल्प मिलेको छ। अब सङ्घ संस्थाबाट पनि अब केही रकमहरू हामीले पाइसकेका छौँ, केही आउन बाँकी पनि छ। अब केही सङ्घ संस्थाबाट कोही अब आउँछ भन्ने हाम्रो आशा चाहिँ छ। हजुर
नानी अहिले हस्पिटलमा हुनुहुन्छ, अहिले जुन क्यान्सर लाएर चाहिँ अहिले उपचारार्थ हुनुहुन्छ होइन, योभन्दा अगाडिको त्यस्तो बिरामी हुने, त्यस्तो भनौँ न हस्पिटल गइराखेको त्यस्तो थियो कि थिएन?
हजुर हजुर। होइन, पहिला पनि बिरामी त बिरामी भइरहन्थ्यो।
ए, के बिरामी हुँदाखेरि चाहिँ कस्तो?
बिरामी हुँदा ज्वरो आउने, टाउको दुख्ने, त्यही नै हो खास उसको मेन बिरामी भनेको ज्वरो आउने, टाउको दुख्ने, रुगा लाग्ने, यस्तै हुने। अब टाइफाइड पनि हुन्थ्यो कहिलेकाहीँ। अब उपचार त बेला बेलामा बिमारी त ऊ भइरहेको थियो। यस्तो ठुलो बिमारी त यही पहिलोचोटि नै हो, सानोतिनो बिरामीहरू त भइरहेको थियो।
हजुर
सानोतिनो बिमारी चाहिँ भइरहनुहुन्थ्यो होइन, खर्च कसरी मेन्टेन गरिरहनु भएको छ? अघि सहयोगको कुराकानी भयो होइन, अब के छ, अब कहाँ कहाँबाट सहयोगको अपेक्षा गर्नुभएको छ, के छ?
हजुर सर, अब हाम्रो अब जति कुनै पनि अब संस्थाबाट अब सहयोग आउँछ भन्ने चाहिँ हाम्रो आश छ। कहीँबाट आइसकेको छ। हामीले अहिले खर्च चाहिँ अब कुनै ऋण धन गरेर पनि अब अरूसँग लिएर पनि त्यही खर्चहरू चलाइराखेका छौँ। अब अहिलेसम्म केही रकमहरू पनि हात परिसकेको छ, त्यो पनि हामीले खर्च गरिसकेका छौँ। त्यसले चाहिँ अब कन्टिन्यू हामीले चाहिँ गइराखेको चलिराखेका छौँ यसरी नै।
डाक्टरले अब उपचार निको हुन्जेलसम्म कति लाग्छ भन्ने त्यस्तो कुनै अनुमान बजेट छैन है?
छैन, अहिलेसम्म केही छैन। अहिलेसम्म चाहिँ कुनै ग्यारेन्टी नै यति लाग्छ भनेर चाहिँ फिक्स भन्नुभएको छैन।
अब दिनमा कुराकानी गरौँ, दिनको अहिले नानीको लागि मात्र होइन कति जति खर्च हुन्छ डेली?
अहिले हाम्रो डेली खर्च भनेको 10,000 15,000को हाराहारीमा लाग्छ।
10,000,
एभ्री 10देखि 15,000सम्मको एभ्री डे त्यति खर्च लाग्छ हाम्रो अहिले।
10देखि 15,000सम्म होइन।
15,000। हजुर
डाक्टरले अब नानीको स्वास्थ्यलाई लिएर होइन अरू के के भन्नुभएको छ नानीको स्वास्थ्यलाई लिएर होइन, अन्य केही कुराहरू, गोप्य कुराहरू, अन्य कुराहरू के भन्नु?
हजुर। अब अहिले खास त्यस्तो त केही भन्नुभएको छैन। अब कहिलेकाहीँ भन्नुहुन्छ अब यो केस भनेको अलिकति क्रिटिकल केस हो। अब यसमा अरू रोग जस्तो होइन, यो भनेको अलिकति कम भएको जस्तै भनौँ न, अलि बच्नको लागि भनौँ न कम मात्रामा भएको हो। हामीले ग्यारेन्टी भन्न सक्दैनौँ। अरू रोग जस्तो होइन यो, के अरू रोग भएको भए यस्तो हो भनेर भन्न सकिन्थ्यो। यो भनेको पुरै आफ्नो ब्लड क्यान्सर भनेको अलिकति डेन्जर नै रोग हो। यसको लागि चाहिँ अलिकति गाह्रै पर्छ। अब हामीले फिक्स भन्न चाहिँ हामीले सक्दैनौँ। अब हामीले हाम्रो पनि अब कोसिस नै जारी राखेका छौँ, सक्दो हामीले कोसिस गर्छौँ। अब यति समय लाग्छ। यसको मेन भनेको 3.5 वर्ष दबाई चाहिँ गर्नै पर्छ। यसको टाइम भनेको 3.5 वर्ष गर्नै पर्छ। त्यो बेलासम्म कति खर्च लाग्छ चाहिँ खर्च हामी यकिन भन्न सक्दैनौँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ।
यो ब्लड क्यान्सर भन्नुभयो होइन, यो कस्तो किसिमको लक्षण अथवा भनौँ होइन, कस्तो किसिमको त्यसको प्रतिक्रिया कस्तो हो यो ब्लड क्यान्सर भन्ने बित्तिकै होइन, के हुँदो रहेछ नानीमा, के कस्तो देखा पर्यो बताइदिनुहोस् न।
हजुर, ब्लड क्यान्सर। हजुर। अब
सुरुको फेजदेखि लिएर अहिलेसम्म के कस्तो हुन्छ नि त, शरीरमा कस्तो किसिमको परिवर्तन आयो अलिकति?
हजुर, अब पहिला यो रोग लागिसकेका लक्षणहरू देख्ने भनेको ज्वरो आयो सबभन्दा पहिला। ज्वरो आएपछि अटोमेटिक शरीरमा भएको रगतहरू एकदम कम हुँदै जाने, खुट्टाहरू सुन्निँदै जाने, टाउकोहरू दुख्दै जाने, चक्कर आउने, पहिला त्यस्तो भयो। त्यस्तो भएर हस्पिटल ल्याएपछि फेरि त्यस माध्यमबाट जो किमो चढाउने, यसको लागि किमो चढाउने एक औषधि हुन्छ, त्यो चढाएपछि नानीसँग ज्यान सुन्निने, अब खुट्टा सुन्निने, टाउको सुन्निने, पखाला लाग्ने, उल्टी हुने, त्यस्तोहरू लक्षणहरू भइरहन्छ। यस्तो पनि भइराखेको छ। अब दबाईले गर्दा कहिले कम पनि हुन्छ, कहिले बढी पनि हुन्छ। अब कन्टिन्यू यस्तो भइरहेको छ। अहिलेको नानीको अवस्था चाहिँ पेट सुन्निने, सबभन्दा मेन अवस्था भनेको पेट सुन्निने, पेटमा के अब त्यसमा कम नै भइराखेको छैन। सबभन्दा मेन पोइन्ट भनेको त्यो हो, पेट सुन्निएको छ। त्यसलाई कम गर्नुको लागि धेरै कोसिसहरू गरिरहनु भएको छ। अहिलेसम्म चाहिँ त्यही नै समस्या हो नानीको मेन भनेको।
पेट सुनिने एक किसिमको समस्या है, हुन्छ।
सुन्निने, हजुर, मेन भनेको पेट सुन्निरहेको छ।
ओके, अब हामी अन्तिममा छौँ होइन।
हजुर
अब विशेष त अब तपाईँ मध्यम वर्गको हुनुहुन्छ, परिवार होइन, व्यक्ति हुनुहुन्छ होइन।
हजुर हजुर
अब अहिले नानीको उपचारको लागि एकदम धेरै खर्च लागिराखेको छ होइन।
हजुर, एकदम एकदम।
अब खर्च झन् बढ्ने क्रममा छ होइन। अब तपाईँले चाहिँ सहयोगको खाँचो छ। अब जो जसले यो भिडियो हेरेर बसिरहनु भएको छ दर्शक महानुभावहरू, उहाँको लागि चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ, किनकि यो यस्तो अवस्था सबैलाई पर्न सक्छ होइन। तसर्थ यस्तो अवस्थामा चाहिँ हामीले जति सक्दो चाहिँ सहयोग गर्न हामी पछि हट्न हुँदैन होइन। तसर्थ यो भिडियो जो जसले हेर्नु भएको छ स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने उहाँको लागि चाहिँ हामीले जति सक्छौँ सहयोग गरौँ होइन। र सहयोगको लागि चाहिँ उहाँले चाहिँ भनिरहनु भएको छ, सक्दो सहयोग गर्नुहोला भनेर भनिरहनु भएको छ। उहाँको 10 वर्षे छोरी अहिले आइसियुमा क्यान्सर रोगबाट चाहिँ पीडित हुनुहुन्छ होइन, अहिले आइसियुमा राखिएको छ होइन। अब तपाईँले केही सहयोग गर्न सक्नुभयो भने पक्कै पनि नानीलाई निको हुन्छ र नानी स्कुल जान पाउँछिन् र नानीको पनि धेरै सपना हुनसक्छ होइन, त्यो सपना पक्कै पनि पुरा हुनेछ। तसर्थ हामी सहयोग गर्नको लागि पछि नहटौँ। सहयोगको लागि चाहिँ अब कसरी आह्वान गर्नुहुन्छ अहिले स्वदेश तथा विदेशमा यो हाम्रो अन्तर्वार्ता हेरेर बसिरहनु भएका दर्शक महानुभावहरूले चाहिँ सहयोग गर्नु पऱ्यो भने चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर। उहाँले जसले सहयोग गर्न चाहनुहुन्छ, सङ्घ संस्थाले, दर्शकवृन्दहरूले, कुनै साथीहरूले कुनै सहयोग गर्न सक्नुहुन्छ भने म उहाँहरूलाई एउटा नम्बर दिन सक्छु, मोबाइल नम्बर। उसको ब्याङ्क एकाउन्ट पनि छ। ब्याङ्क एकाउन्ट त अहिले मसँग उपलब्ध छैन। र
नम्बर, ब्याङ्क नम्बर छ भने पनि भन्न सक्नुहुन्छ। मोबाइलमा के छ?
नम्बर, हजुर, नम्बर छ मसँग।
सुरुमा मोबाइल नम्बर भन्नु होइन, तपाईँको पर्सनल मोबाइल नम्बर। दर्शक महानुभावहरू, उहाँले चाहिँ आफ्नो पर्सनल मोबाइल नम्बर अहिले चाहिँ यहाँ भन्नुहुन्छ। त्यो मोबाइल नम्बरमा तपाईँले चाहिँ उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र पैसा हालिदिनु भयो भने मैले चाहिँ यति पैसा हाल्दैछु भनेर चाहिँ तपाईँले चाहिँ मोबाइलमा एकचोटि फोन गरेर चाहिँ उहाँको पर्सनल मोबाइल नम्बर हो र तपाईँले पठाएको पैसा अन्त कहीँ पनि जाँदैन, सिधै उहाँको खातामा आउँछ र नम्बर पनि उहाँले चाहिँ दिनुभएको छ।
अब मोबाइल नम्बर हो 9845073565। यहाँ कन्ट्याक्ट गरेर उहाँले सहयोग सक्दो सहयोग गर्न सक्नुहुन्छ। र 9845073565।
फेरि मोबाइल नम्बर फेरि एकचोटि भनिदिनु। 9845073535मा 65 73565मा चाहिँ तपाईँले चाहिँ कल गरेर उहाँको बारेमा अझ धेरै चाहिँ बुझ्न सक्नुहुन्छ।
65।
र यो एकाउन्ट नम्बर पनि तपाईँले भन्नुहोस् प्लिज।
हजुर, यसको एकाउन्ट नम्बर पनि 008, हिमालय ब्याङ्क।
यो कुन बैङ्क सुरुबाट भन्नु होला है, ल अगाडि हेरेर सुरु भन्नु।
हजुर, यो हिमालय ब्याङ्क हो, जो बच्चाको आफ्नो पर्सनल ब्याङ्क खाता हो। उहाँहरूले यही खाता नम्बरमा पनि सहयोग गर्न सक्नुहुन्छ। म ब्याङ्क नम्बर, यसको एकाउन्ट नम्बर हो 008073535600019। फेरि एकपटक 008073535600019। यस नम्बरमा उहाँले सहयोग गर्न चाहनुहुन्छ भने यस नम्बरमा एक ब्याङ्क एकाउन्टमा पनि उहाँले सहयोग गर्न सक्नुहुन्छ।
हिमालय ब्याङ्क भन्नुभयो होइन, हुन्छ।
हिमालय ब्याङ्क।
दर्शक महानुभावहरू, उहाँले एकाउन्ट नम्बर पनि भनिसक्नु भएको छ, तपाईँले नोट पनि गरिसक्नु भएको छ। र यो भिडियो हेर्दै जाँदा अब अलिकति फ्याट्ट तपाईँले चाहिँ तपाईँको दिमागमा टिप्न सक्नु भएन भने होइन, तपाईँले भिडियोलाई चाहिँ एकैछिन रोकेर चाहिँ तपाईँले चाहिँ नम्बर टिप्न पनि सक्नुहुन्छ। र उहाँलाई चाहिँ हामीले सक्दो सहयोग गर्नुपर्छ, किनकि उहाँको छोरी अहिले चाहिँ भनौँ न अहिले आइसियुमा हुनुहुन्छ, क्यान्सर रोगबाट एकदम पीडित हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले जसरी पनि बचाउन पर्छ। तपाईँको सानो सहयोगले चाहिँ उहाँको जीवन भनौँ न बस्छ भने किन सहयोग नगर्ने, तसर्थ सहयोग गर्न पछि नपर्नु होला। र उहाँले चाहिँ नम्बर पनि दिइसक्नु भएको छ र एकाउन्ट नम्बर पनि दिइसक्नु भएको छ। हामी जहाँ छौँ सक्दो सहयोग गरौँ। र यतिन्जेल यो भिडियो हेरिदिनु भयो यहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र अन्तिममा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई म जहाँ जो साथीहरूले, जो संस्थाहरूले, जो अरू साथीहरूले सहयोग गर्न चाहनुहुन्छ भने मैले नम्बर दिएको छु, उहाँ सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछु।
हुन्छ, यहाँ धेरै धेरै धन्यवाद होइन। नआत्तिनु होला है, अब नआत्तिनु होला, अब सबै भगवान्लाई छोडिदिनु होला, भगवान्ले बचाउनुहुन्छ होइन। अब बिस्तारै निको हुन्छ, नआत्तिनु होला है। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.